अहिले म बिहानीको समयमा यस साकेला नृत्य स्थल जुन आज साकेला पर्वको अन्तिम दिन जहाँ आज प्रतियोगिता हुँदैछ, म साकेला पार्क सप्तरङ्गी पार्कमा आएको छु र अहिले बिहानको समयमा यो तयारी भइरहेको कुराहरू तपाईँलाई म जानकारी दिँदैछु। यो साकेला नृत्य गर्दै हुनुहुन्छ उहाँले। र आजको तयारी कस्तो हुँदैछ अनि?
तयारी धमाधम हुँदैछ।
हजुर,
यो हाम्रो
समिति खिम 9 र 10 को हेर्नुहोस्, यो घरलाई हेऱ्यो भने हेरिरहँ जस्तो लाग्ने। ल हेर्नुहोस् त कति र यो मकैहरू हेर्नुहोस् त, यसरी गाउँघरमा मकै पाकेपछि यसरी सुकाउने चलन थियो बरन्डामा। ल भरि अब धेरै ठाउँबाट आउनुहुन्छ, कति जति आउने आङ्कलन तपाईँहरू अब अलिकति पदाधिकारी हुनुहुन्छ
यहाँ चाहिँ 1 लाख आजको रेसियोमा त आज त 1 लाख भन्दा
बढी है, भनेपछि आज खुट्टा राख्ने ठाउँ हुँदैन।
हुँदैन।
ए ल, हाम्रो 9 र 10 को उपाध्यक्षज्यू हजुर अलिकति परिचय राखिदिनुहोस् न यहाँ ब्लग मार्फत।
सेवा हवा।
नमस्कार, म चाहिँ तारा राई हो, धरान 9 र 10 को कमिटीको चाहिँ उपसचिव हो।
हजुर हजुर, आज साकेलाको तयारी भव्य हुँदैछ।
साकेलाको उभौली साकेलाको चाहिँ सम्पूर्णलाई शुभकामना दिँदै मेरो दुई शब्द यही
हस्,
जति पनि समुदायहरू हुन्छ उहाँहरूको लागि अब यो हाम्रो साकेला पर्वको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहे। अब साकेला।
यसरी चाहिँ यो बनाइएको छ, लु बनाउँदै पनि हुन्छ। यो प्रसादको रूपमा हो यो हजुर?
यो प्रसादीको रूपमा हामीले सबैलाई बाँड्ने दिँदा कोही पनि अब पाहुना आउनु।
ए उहाँ पो हुनुहुँदो रहेछ। लु है, ल ल
बक्स है यो चाहिँ होइन, यो चाहिँ हामीले अब यो उसिनेर भारमा राख्नलाई चाहिँ यो रेडी गर्दैछौँ।
हजुर हजुर
यो चाहिँ अब गुन्द्रुकको अचार भयो, चाम्रे पाक्यो।
हजुर अर्के सर, ल अलिकति प्रतिक्रिया दिनु पर्यो यहाँनिर। हाम्रो आरके इलेक्ट्रोनिक्सका भाइ पनि एकदम फट्रिकमा सजिराख्नु छ, सघाइराख्नु भएको छ आज यो वडा नम्बर 9 र 10 कार्य समिति।
ठेके पनि घिउ राख्नु प्रयोग हुने यो चिन्डो वाबुक भन्छ र चिन्डो, यो सोलेमा भनेको चाहिँ चिन्डै हो, तर यो जसको चाहिँ यो माथिको सिधा हुन्छ नि,
हजुर हजुर भन्छ चिन्डो। हजुर हजुर चिन्डै हो। यो साकेला पर्वको यो चाडकै लागि भनेर यो गुन्द्रुक राखिराख्नु भएको छ होइन?
हजुर हो नि।
यो विशेष गरी यो आज हजुर यो चाहिँ
यता पनि छ चाहिने कुरा। सुकुटी यो पूजा गर्ने
हेर्नु सुकुटी, यो राँगाको अलिकति म्युजियम। यो त अब त पहिला पहिला प्रत्येक घरमा हुने सामग्रीहरू चाहिँ अहिले चाहिँ यो म्युजियम जस्तो बनाएर चाहिँ यहाँ राखिएको रहेछ। धरानका वडा समितिकादेखि लिएर बाहिर तर्रा इटरी पथरी सम्पूर्ण ठाउँबाट चाहिँ आउँदैछ भन्ने कुरा छ। ल हेर्नुहोस्, अहिले यो म ठ्याक्कै वडा नम्बर 9 र 10 को साकेला सिल्ली हुने नाच नृत्य प्रदर्शन हुने ठाउँमा आइपुगेको छु। यहाँ झट्ट हेर्दाखेरि हेर्नुहोस्, यो पुरा पुरा परापूर्वकालदेखि बनाइएको घर जस्तो देखिन्छ र यहाँनिर तयारी आजको नाचको तयारीको लागि यहाँ ब्यानरहरू टाँस्ने काम भइरहेको रहेछ। ल यो स्वागतम साकेला उभौली 2082 हार्दिक शुभकामना भनेर लेखिएको ब्यानर यहाँनिर लगाइँदैछ। ल यो अति आकर्षक तरिकाले यहाँ साकेलाको जुन यो झन्डाहरू छ, जुन यो किराँत राई यायोक्खाको झन्डा हुनुपर्छ यो। ल यसरी चाहिँ अहिले म वडा नम्बर 10 को यो भवन जसलाई चाहिँ एउटा परापूर्व कालदेखिको पुरानो घर जस्तो को रूपमा चाहिँ एउटा प्रतिनिधि रिप्रेजेन्टेटिभको रूपमा चाहिँ यो तयार गरिएको छ। अति आकर्षक घर छ यो। ल हेर्नुहोस्, यो घर एकदम आकर्षक छ। लु हेर्नुहोस्,
हाम्रो
ल हेर्नुहोस्, यसरी तयारी हुँदैछ र म विशेष गरी तपाईँहरूलाई यो घरको नै म यहाँ देखाउँदैछु। ल अति आकर्षक मन दृश्य अति आकर्षक छ। हाम्रो शिवनाना पनि हुँदैछ। हजुरको 9 र 10 मै पर्यो, 11मा।
होइन, म चाहिँ 11 हो, यो चाहिँ 9 र 10 यस्तो हो त।
हेर्नुहोस् त यति राम्रो यो के भन्छ किराँत वडा हाम्रो आकर्षक घर छ यहाँनिर।
यहाँ मैले थुप्रै सहयोग पनि
ल हेर्नुहोस्, आफ्नो धर्म संस्कृतिको प्रवर्धन र के अरे त्यसलाई चाहिँ प्रवर्धन गरिराख्यौँ भने हाम्रो कला बाँच्छ, हाम्रो संस्कृति बाँच्छ, हाम्रो नृत्यहरूले, हाम्रो वेशभूषाहरूले चाहिँ आफ्नो संस्कृतिलाई बचाइराख्छ भने यसले समाजमा एउटा समाज पनि बचाउँछ र समाज बच्यो भने मात्रै देश बच्छ। यो ओरिजिनल, एकदम ओरिजिनल घर बनेको छ। भित्र यो 3 चुला भन्छ होला सायद, यसमा अब के खानाहरू पनि पाक्दैछ, खाजाहरू हुनसक्छ। भित्र छिर्न पाइन्छ पाइँदैन मलाई त्यो थाहा छैन। र हाम्रो यहाँ सचिव उषा राईज्यूलाई सोधेर म भित्र छिर्न पाइन्छ भने म भित्र छिर्न त मिल्दैन होला है, अहिले मिल्छ? ए ल हेर्नुहोस्, म अलिकति यहाँको अनुमति मागेर यहाँ किराँत राई यायोक्खा वडा नम्बर कार्य समिति 9 र 10 को यो सहयोगी दाताहरूको नावली रहेछ। यो बिल्डिङ, यो घर बनाउनुको लागि सहयोगी दाताहरू हो यो। ल हेर्नुहोस्, यसरी यो चाहिँ पर्मानेन्ट रूपमा चाहिँ सधैँको लागि भनेर चाहिँ बनाइएको छ। ल यति राम्रो छ हेर्नुहोस्, यो ओखली छुम्पु भन्दो रहेछ यसलाई। ल ओखली छुम्पु भन्दो रहेछ। र यसलाई चाहिँ यो माथि यसो गर्नेलाई चाहिँ कडाङ मुस्ली भन्दो रहेछ। ल यस्तो तरिकाले म यहाँ जाँतो पनि देखाउँदैछु तपाईँलाई। हेर्नुहोस्, यो परापूर्व कालदेखि यो गाउँघरमा दालहरू पिस्नको लागि यो जाँतोको प्रयोग गरिन्छ भने। र म अहिले ठ्याक्कै यो भित्र छिर्दैछु र यहाँ हेर्नुहोस्, यो मैले विशेष गरी ल अलिकति मलाई यो बुझाइदिनुहोस् त, मैले यो नबुझेको सचिवज्यू।
यो दुध दुहुने दुधेरो, त्यसपछि यो दुध जमाउने ठेकी, मदानी,
ल हेर्नुहोस् कति आकर्षक
उहिले उहिले गाउँघरमा चाहिने कुराहरू चाहिने हो।
सिकुटी। यो अहिले के पाकिरहेछ यो चाहिँ? यसलाई तीन चुला भन्छ होइन?
यो तीन चुला हो। यहाँ पाकिराखेको चाहिँ बोसेसा पनि भन्छ कसैले कसैले बोसा, सुँगुरको मासु भनौँ
ल विशेष गरी मलाई यो सजाएर राखेका सामग्रीहरू हुन त्यहाँ लेखिएको छ होइन, हर्पे घिउ राख्ने होइन त,
लेखिएको पनि छ होइन। घिउ राख्ने हर्पे त थोपा टोपा भनेको चाहिँ यो चाहिँ तोङबाको भाँडा हो, यहाँ पनि छ सानो।
तङ्बाको भाँडा, सानो ठेकी। हजुर।
यसलाई चाहिँ सोलेमा भन्छ, यो चाहिँ खास धामीहरूले चलाउने। अनि यो फोका भएकोलाई चाहिँ वाबुक, यो चाहिँ चिन्डो वाबुक हो, यो सिधा चाहिँ चिन्डो।
धेरै भएछ त यहाँ।
यहाँ पनि छ नि चक्कु।
ल विशेष गरी यो विभिन्न यो सबै यो पहिला त परापूर्व कालदेखि पुर्खा घरहरूमा त प्रायः सबै हुन्थ्यो होइन, अहिले चाहिँ हामीलाई म्युजियम जस्तो बनाएर राख्नु परेको छ।
अहिले चाहिँ अब सङ्कलन गरेर राख्नु परेको छ।
हेर्नुहोस् ल, यो हेर्नुहोस् यो हल्लुड भन्छ होइन यसलाई, यो हलो जोत्दाखेरि ल ढोल।
हल्लोड हलो गर्दाखेरि जुवा र हलोलाई चाहिँ त्यसले जोडेको हुन्छ।
ल हेर्नुहोस्, यसरी अलिकति यो धुवाले गर्दा मलाई अलिकति यहाँ खिच्न गाह्रो भइरहेछ।
हाम्रो सदस्यज्यू यता यसो हेरिदिनु
हजुर अलिकति हजुरको पनि थोरै प्रतिक्रिया दिइदिनुहोस् न यहाँनिर।
दिदी।
ल हेर्नुहोस् त डोको यो के के हो अलिकति, यो चाहिँ के हो?
यो चाहिँ ढाक्रेले बोक्ने तोकमा होइन, यो चाहिँ मही पार्ने हो।
तोकमा भारी बोकेर।
हामीले चाहिँ यस्तो देखेको छौँ होइन, मही पार्ने।
ए हजुर, मही पार्ने यस्तो थियो अहिले।
यो चाहिँ यतातिर चौरीको मही चाहिँ यसरी यसरी गरेर
प्रायः शेर्पाहरूले पनि त्यस्ता प्रयोग गरिरहेको हुन्छन् है। ल हेर्नुहोस् यहाँ अति संरक्षण गरेर आयो।
हाम्रो सदस्यज्यू केही भनिदिनुहोस्, परिचय दिनुहोस्।
हजुर अनि अलिकति
आज हाम्रो साकेलाको पुतलीको अन्तिम दिन हो। आजको यो यस 2082 सालको मतलब ठ्याक्क आज चाहिँ यो अन्तिम दिन हो र आज हामीले खानेकुराहरू प्रायः जसो अर्ग्यानिकै, जस्तो हाम्रो पहिला पुर्खाहरूले बनाएको थियो हाम्रो तिन चुलामा, हजुर हजुर, तिन चुलामै बनाएर तपाईँको छोप्ने कुराहरू पनि अर्ग्यानिकै छन्।
हजुर गरे जुन अगेनामा होइन, अगेना तिन चुला।
हाम्रो सेउलीको पत्तो
हजुर यो अहिले अलिक धुवाले गर्दा मैले सबै सामानको जानकारी दिन पाइनँ।
हजुर हजुर, यसलाई म खोलिदिन्छु हजुर।
भए सामान चाहिँ हजुर होइन त्यो त ठिकै छ, त्यो पाक्दै गरेको त ठिकै छ।
यो चाहिँ हाम्रो पाँचेको सिम हजुर हजुर
यता जुन यो सजाएर राख्नु भएको छ नि बाँड, धनु बाँडहरू पनि छ यहाँ है।
हजुर, यहाँ छ त हजुर। यो हाम्रो मौलिकता भक्तहरूलाई सबैलाई
ल हेर्नुहोस् यस हजुर यो बङ्गुरको होइन त यो?
हजुर बङ्गुर हजुर, अनि कालो सुँगुर हजुर, यो पनि अर्ग्यानिकै छ, यो हाम्रो कुनै होइन, कालो सुँगुरै हो पक्का,
ए ल प्रसाद। हजुर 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 पक्का यो लोकल सुँगुर है।
लोकल सुँगुर हजुर।
ल यो त्यहाँदेखि तपाईँले चलाउनु हुँदैछ उता बाँसको एउटा चिज देखिरहेको छ, त्यसलाई के भन्छ हजुर? त्यसलाई
यसलाई चाहिँ तैँले यो धनुकाँड बोक्ने हो सर।
ए धनुकाँड बोक्ने।
यसलाई खास भन्ने पर्ने भने धाक्रो भन्छ सर, धनुकाँड बोक्ने हजुर।
ए ल हेर्नुहोस् त यो सानो सानो चिजहरू यहाँ जे पनि छ अर्ग्यानिक छ।
र उहिले हाम्रो किराँती राजाले
हेर्नुहोस् त पिराहरू जस्तो त्यो के अरे यो राख्नको लागि बनाइएकोहरू छ। स्ट्यान्ड पहिला, अहिले त हाम्रो सबै स्टिलको स्ट्यान्ड आउँछ, त्यति बेला यसरी चाहिँ यो मकैको खोस्साले बनाइएको स्ट्यान्ड हुन्थ्यो हेर्नु त है होइन।
हो हजुर,
हजुर पनि कार्य समितिकै हुनुहुन्छ दिदी?
हजुर हजुर, म उपसचिव हो।
कति उपसचिव हुनुहुन्छ है? अलिकति परिचय राखिदिनुहोस् न मेरो यो भ्लग मार्फत। म यहाँ आज मलाई सबैभन्दा मनपर्ने यो साकेला नृत्यको लागि होइन, यो वडा नम्बर 9, म मेरो पनि 9 नम्बरै भएकोले म यहाँ अलिक विशेष तपाईँहरूलाई सोधिरहेको छु।
9 र 10 हो हजुर।
9 र 10 हजुर धन्यवाद है। यो 9 र 10 कार्य समितिको उपसचिव हुनुहुँदो रहेछ हाम्रो दिदी। ल हेर्नुहोस् त, अचार हेर्दै खाउँ खाउँ बनाउनु भएको छ।
हजुर, यो तयार हुँदैछ हजुर, यो पुरा भइसकेको छैन।
हेर्नुहोस् यो अर्ग्यानिक एकदम। ल हाम्रो यहाँ सरले पुरै यहाँ हसिन पसिन हुँदै यहाँ तयारी गर्दै हुनुहुन्छ र धन्यवाद तपाईँको यो भित्रको जानकारी दिनुभयो है। र यहाँ हेर्नुहोस् त्यहाँ डोको यो सानो सानो डालीहरू यो हेर्दै अलिकति यो तातो कारणले गर्दा मैले भित्र सम्पूर्ण अलि डिटेल देखाउन सकिनँ।
हो हजुर,
ल म एकछिन बाहिर लाग्छु नि। आइसबाट हेर्नुहोस् यो आइस, यो आज चिसो पानीको लागि आइसको तयारी हुँदैछ।
एक स्टेप चढ न माथि।
स्वागत सम्मानको लागि चाहिँ विशेष पनि तयारी गरिँदैछ। हेर्नुहोस्, यहाँनिर सम्पूर्ण तयारी गरिँदैछ। हाम्रो कार्य समितिका दाजुहरूले पनि यहाँ तयारी कार्यक्रम गर्दै हुनुहुन्छ। र आइस हेर्नुहोस्, यो चाहिँ आज विशेष गर्मी भएको कारणले गर्दाखेरि पाहुनाहरूको लागि चाहिँ यहाँ सायद यो चिसो पानी दिनको लागि हजुर ल यो सबै यो साकेलाको नृत्यको लागि, साकेला प्रतिस्पर्धाको लागि अहिले भइरहेको यो किराँत वडा कार्य समिति खिम 9 र 10 को आयोजनामा यो विशेष गरी आज किराँतहरूको साकेला पर्वको यो अन्तिम दिन आज चाहिँ यहाँ कम्पिटिसन पनि हुँदैछ र त्यसको तयारीको लागि 9 र 10 कार्य समितिले र आफ्नो पाहुनाहरूको लागि खाजा। हजुर, यो गुन्द्रुक बनाउँदै हुनुहुन्छ?
हजुर दाजु, मेरो नाम चाहिँ ममता राई हो, 9 र 10 को सदस्य नै हो हामीहरू।
हजुर, यो 9 र हजुर हजुर, यो चाहिँ अहिले हेर्नु त अर्ग्यानिक यो गुन्द्रुक के लागि।
आजकै लागि दाजु,
ल हेर्नुहोस् त, गुन्द्रुक यो अति मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। ल हस्, लु हेर्नुहोस् यहाँ फेरि अर्को सुँगुरको मासु भन्ने कि के भन्ने यसलाई, विशेष गरी के भन्छ यसलाई चाहिँ भित्र पनि पाकिरहेको।
भरे खानु पनि आउनु होला। हजुर हजुर, भित्र पनि पाकिरहेछ।
हजुर, यो चाहिँ के हो?
यो चाहिँ चचेको मासु धराने मासु भित्र पाक्दैछ म्यागी होइन।
यो चाहिँ अहिले विशेष। हजुर पनि 9 र 10 को कार्य समिति सदस्य, अलिकति परिचय राखिदिनुहोस् त।
म हजुर सदस्य हो। हजुर, मेरो नाम चाहिँ शिला राई, धरान 10 पुतली लाइन है। म चाहिँ यो कार्य वडा समितिको 9 र 10 वडा सदस्य।
हस् हस्, धन्यवाद।
धेरै भयो काम यहाँ के अरे साकेला नाचेको 57 सालदेखि नाचेको अहिले
आज साकेलाको सम्पूर्णमा शुभकामना है, तपाईँहरूलाई पनि मेरो तर्फबाट शुभकामना। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो सचिवज्यूले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ।
ए हजुरलाई पनि।
यो के प्रसादको लागि हो सचिवज्यू यो?
प्रसाद हो, प्रसाद नै हो, सदनमा झुन्ड्याउनु पर्छ।
ल आज प्रसाद चाहिँ खाएरै अघाइने भए जस्तो छ यो, हेर्दै खा।
है अहिले
यो त अनि नपाकी 9 र 10 का साकेला सिल्ली आज प्रतिस्पर्धाको तयारी मैले विशेष गरी 9 र 10 को देखाइरहेको छु। हाम्रो राज, हाम्रो के अरे
म
म एकछिन तपाईँहरूलाई यो यहाँको दृश्य देखाउँछु है, मैले केही नबोलिकन। ल हेर्नुहोस्, हामी धरानमा अहिले साकेला नृत्यको आज अन्तिम प्रतिस्पर्धाको दिन। यहाँ विशेष गरी विभिन्न वडा समितिका यहाँ साकेला नृत्य प्रस्तुत हुन्छ भने धरानदेखि बाहिर पनि आउने कुरा धेरै ठाउँबाट आउँछ र यहाँ भरे दिउँसो चाहिँ यहाँ धेरै भिड लाग्ने छ, लगभग हिँड्नलाई पनि एकदम गाह्रो हुने अवस्था हुन्छ। ल यो अति आकर्षक देखाइएको छ। हेर्नुहोस्, यहाँ अहिले तयारी हो, बिहानको समयमा यो तयारी भइरहेको छ। हजुर यो अहिले सम्पूर्ण तयारी हुँदैछ है आजको यो साकेला। खास अलिकति बताइदिनुहोस् न साकेलाको बारेमा थोरै, अब हामीलाई भन्दा हजुरहरूलाई धेरै कुरा थाहा हुन्छ।
नमस्कार। अब सम्पूर्ण देश विदेशमा रहने विश्लेषणै गर्नुपर्दा मलाई भन्दा पनि मेरो अग्रजहरू हुनुहुन्छ।
अनि थोरै थोरै मात्र राखिदिनुहोस् न, थोरै छोटो रूपमा जति जति थाहा तपाईँलाई।
अब यो साकेला चाहिँ हामी यस प्रकारले मनाउँछौँ। अब किनभने हामी किराँती भनेको प्राकृतिक भूमि पुजारी भएको कारणले पनि हामीले भूमिलाई पूजा गर्छौँ।
हजुर हो, प्रकृति पूजक होइन त यो? हजुर,
हामी प्राकृतिक पूजा भएको कारणले अब अहिले चाहिँ हाम्रो यो उभौली भयो, किनभने अहिले चाहिँ हाम्रो खेतीबाली लाउने बेला भएको हुनाले हामीले चाहिँ हजुर अहिले लगाउने भएको हुनाले हामीले चाहिँ अब हाम्रो अब मागहरूलाई, हाम्रो पितृहरूलाई चाहिँ हामीले खुसी बनाएर हाम्रो नालीबेली अब सफल होस्, राम्रो होस् है भन्ने उद्देश्यले हामी यो मनाउने गर्छौँ।
अहिले लगाउने, अहिले चाहिँ खेती लगाउने बेला उभौली। हजुर
अब हामीले अब साकेला उधौली उभौली हुन्छ। अब हाम्रो यो अहिले उभौली भयो, अब उधौली भनेको चाहिँ तपाईँको अब मङ्सिरमा हुन्छ। जब बाली अहिले लगाएको बालीहरू पाकिसकेपछि त्यति बेला टिप्ने बेला चाहिँ हाम्रो
हजुर, हो हो हो, सम्पूर्ण प्रकृतिसँग सम्बन्धित छैन। हामी त्यसै ढोल बजाएर उफ्रिने मात्र काम होइन यो।
हामी एकदमै त्यो होइन हाम्रो प्रत्येक
त्यो चाहिँ एउटा मनोरञ्जन दिनको लागि चाहिँ सङ्गीतको माध्यम दियो ढोलको, तर उद्देश्य भनेको चाहिँ प्रकृति पूजा नै हो।
हजुर होइन, हाम्रो सिलीहरूमै तपाईँको हरेक छ।
हजुर, पनि धान रोप्दै गरेको होइन, काट्दै गरेको।
हाम्रो सिलीले हामीलाई के बताउँछ भने हजुर हाम्रो सिलीहरू
हजुर, ल आज अनि ठिकै छ, त्यो आजको तयारी भव्य भइरहेको देखिरहेको छु है। यो कति सङ्ख्यामा चाहिँ वडा नम्बर 9 र 10 का प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू, अथवा कति सङ्ख्यामा चाहिँ आज नाच्ने मानिसहरू आउनुहुन्छ, केही आकलन गर्नु भएको छ?
ठ्याक्कै अब हामी 9 र 10 नै भन्नुपर्दा हामी त अब सीमितै छौँ, तर आज यो साकेला पार्कमा अब सुनसरीभरि र अन्य ठाउँबाट पनि आउने गर्दा 1 लाखभन्दा माथिको चाहिँ हाम्रो
हजुर हजुर हजुर, पाहुनाहरू। ए आज त्यत्रो यो सबै गरेर।
यो साकेला पार्कभित्रमा आज 1 लाखभन्दा बढी किराँती मात्रै नभएर अन्य समुदायहरू पनि आउन सक्नुहुन्छ, यहाँ भेला हुन्छ भन्ने।
हजुर हजुर, हस्, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्कार, म माधव कुमार नाछ्रिङ राई, मेरो पुर्खौली खोटाङ, हाल धरान 10।
हजुर, खोटाङ। हस् हस्, धन्यवाद। ल स्पेसल यो किराँत राई समुदायको स्पेसल अर्ग्यानिक यो प्रसादहरू बन्दैछ।
आइज आइज अनि बस्दिनँ भन्थिस् त, अनि फेरि लाखौँ लाखै अस्ति।
हेलो, यो साकेलाको हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ। हजुर, अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै, नमस्कार।
नमस्कार हजुर। आज धमाधम तपाईँ काममा व्यस्त हुनुहुन्छ, मैले अलिकति तपाईँलाई डिस्टर्ब गरेँ है।
हजुर, म अलिक व्यस्त छु।
हजुर, आज कति यो पुरै तयारीको अवस्था हो?
हजुर एकदम, अब सम्पूर्ण तयारी भइसकेको अवस्था।
भइसकेको छ, अब नाच सुरु मात्र हुन बाँकी होइन? आज कति जति हामी सङ्ख्यामा हुन्छ होला यो नाचमा?
सङ्ख्या हाम्रो सधैँभन्दा बेसी छ।
बेसी नै हुन्छ है। भने 9 र 10 को मात्र नभएर एजेल यो साकेला। हस् हस्, धन्यवाद। ल, यस्तो तयारी हुँदैछ हेर्नुहोस् त, चिसोको लागि आज 1 लाखभन्दा बढी। म अरूतिर पनि गएर म सामान्य तपाईँहरूलाई जानकारी दिनेछु। अहिले म यो 9 र 10 को के अरे उबाट चाहिँ लिइरहेको छु। ल, हरेक कुराहरू चाहिँ यहाँ अर्ग्यानिक छन् है, हरेक चिज देख्दाखेरि अर्ग्यानिक लाग्छन्। यो तयारी हेर्नुहोस्, गुन्द्रुकको अचार, गुन्द्रुकको अचार भन्ने गीत पनि थियो नि होइन एउटा, गुन्द्रुकको अचार भन्ने गीत कि के थियो नि एउटा।
हजुर।
ल, यसरी चाहिँ तयारी भइरहेछ।